दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा राजनीति विश्लेषक, अर्थ र कानुन विश्लेषकसँग संवाद गर्नेछौँ कञ्चन कृष्ण न्यौपानेसँग। देशमा जेठ 15 गते गणतन्त्र दिवस भव्यताका साथ मनाउने भनेर सरकारले भनिरहेको छ। त्यसकै पूर्व सन्ध्यामा सरकारमै रहेका चाहिँ ओहदामै रहेका र कर्मचारी संयन्त्रले चाहिँ गरेको अर्को प्रकरण, नेपालले सेटिङमा चाहिँ विदेश पुर्याउने प्रकरण चाहिँ नि बाहिरिएको छ। त्यो पनि गृह प्रशासनभित्रैबाट चाहिँ भयो भन्ने संवाद त बाहिरिसक्यो। अख्तियारले अनुसन्धान गरिरहेको छ। अध्यागमनका चाहिँ नि कर्मचारी लगायत सहसचिव तीर्थराज भट्टराईलाई अनुसन्धानको दायरामा ल्याइसकेको छ। संवाद र समाचार बाहिर कहाँसम्म आएको छ भने वर्तमान गृहमन्त्रीसम्मको सेटिङ हो कि भन्ने पनि संवाद चल्न थालेको छ। यति मात्र होइन, श्रम मन्त्री शरद सिंह भण्डारीसम्मको चाहिँ बहस अहिले गर्मागर्मी बनेको छ। जता हेऱ्यो त्यतै चाहिँ भत्ताभङ्ग, भ्रष्टाचार, बेथिति अनि वर्तमान सत्ताधारी भन्छन् यसको विकल्प छैन, गणतन्त्रको विकल्प छैन। यसको मतलब भन्न खोजेको के हो त? आज हामी यो पाठमा संवाद गर्नेछौँ। खै सुशासन, खै आम जनताले चाहिँ सुशासनको अनुभूति गर्न सकेको? जता हेऱ्यो भ्रष्टाचार, बेथिति, यी सबै बेथिति प्रकरणमा चाहिँ कैयौँ वरिष्ठ नेताहरूको नाम फेरि फेरि जोडिन्छ। पतञ्जलीको जग्गामा पनि पूर्व प्रधानमन्त्री लगायतका कैयौँ मान्छेहरूको नाम जोडिरहेको छ। अब कसरी बुझ्ने त्यो गणतन्त्रलाई? आम जनताले कसरी बुझ्ने, कसरी मनाउने भव्यताका साथ? आज हामी यो पाठमा संवाद अनि प्रश्नहरू उठाउनेछौँ। अनि पृथ्वी सुब्बा गुरुङ सञ्चार मन्त्री भन्दै हुन्छ प्रवक्ता, अब चाहिने गणतन्त्रको विरोध गर्न मिल्दैन, संविधानको विरुद्धमा कोही उठ्यो भने हामी ठुल्ठुलो हेरेर बस्न सक्दैनौँ। आज जताततै भ्रष्टाचार व्यथितिको पाटोमा चाहिँ सरकारले काम गर्न सकिरहेको छैन, दुई तिहाईको सरकारले काम गर्न सकिरहेको छैन। तर आवश्यकभन्दा बाहिरको चाहिँ पाटोमा प्रश्न उठाउनुभन्दा राज्यले सुशासन किन दिन सकेन, आज हामी यी पाटोहरूमा संवाद प्रश्न उठाउँछौँ। त्यसैगरी गृहसम्म जोडेको यो प्रकरणलाई कसरी हेर्ने त, यी पाटोमा संवाद गर्छौँ। त्यसैगरी राजनीतिक उकालत 15 गतेको चाहिँ नि भव्य समारोह लगायतका पाटोमा संवाद गर्नेछौँ। अब भने आजको कार्यक्रम माउन्टेन संवादमा आज अतिथि अर्थात् राजनीतिक विश्लेषक, कानुनविद, अर्थविद कञ्चन कृष्ण न्यौपाने जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
हुन त धेरै प्रकरणमा तपाईँलाई प्रश्न गऱ्यौँ हामीले, प्रकरणहरू चाहिँ समाधानको पाटोमा चाहिँ खासै निकास पाएको संवाद तपाईँले पनि व्याख्या गर्न पाउनु भएन, मैले पनि त्यो प्रश्न तपाईँले सोध्न पाएन। र फेरि आज अर्को प्रकरणमा तपाईँलाई प्रश्न सोध्दैछु, स्वयं राज्य संयन्त्रबाटै, त्यो पनि गृह प्रशासनभित्रैबाट, र वर्तमान गृहमन्त्रीलाई नै यो प्रश्न तेर्सिएको छ। वर्तमान गृहमन्त्री भन्दै हुनुहुन्छ शान्ति, सुरक्षा, सुशासन राज्यको पहिलो शर्त हो, तर उहाँकै प्रशासनभित्रबाट चाहिँ अहिले जनतालाई सेटिङमा बाहिर पुर्याउने मानव तस्करी भनेर चाहिँ नि यो प्रश्न उठ्दै गर्दाखेरि तपाईँले यो घटना परिघटनालाई कसरी बुझ्नुभएको छ, कसरी व्याख्या गर्नुहुन्छ?
हेर्नु, सर्वप्रथम देशको सुशासन, शान्ति सुरक्षा, भ्रष्टाचार लगायत विभिन्न व्यथिति विसङ्गतिलाई नियन्त्रण गर्ने पर्ने र प्रभावकारी भूमिका खेल्न पनि गृह प्रशासन, त्यसको नेतृत्व गर्दा गृहमन्त्रीकै कुरा यस्तो आउनु भने त यो त के भने एकदम लाजको पसार हो र एकदम हामी कतिसम्म चाहिँ हाम्रा संयन्त्रहरू, अब हाम्रा मन्त्रीहरू कतिसम्म निकृष्ट काम गर्दा रहेछन् र योतर्फ जाँदा चाहिँ हेर्नुहोस् देश भ्रष्टाचारबाट मुक्त हुने कुनै छाँटकाँट छैन र यो गणतन्त्र चाहिँ अब गणतन्त्र दिवस आइरहेका छ, यिनीहरू गणतन्त्रको रतिरागमा रमाइरहेका छन्। यो गणतन्त्रलाई चाहिँ लुटतन्त्र बनाएर, यो एकदम बोझिलो गाँडतन्त्र बनाएर यिनीहरूले यो व्यवस्था सिद्धाउँछन् भन्ने कुरा मैले केही समय अगाडिदेखि बोल्थेँ। आज त यो घटना सुन्दा हामीलाई कस्तो लाग्छ भने यो भुटानी शरणार्थी प्रकरण अगाडि आयो नि, यहाँ यो देशका कुनै पनि गृहमन्त्री चाहिँ विवादरहित र सध्य भएनन् भने जसले चाहिँ कानुन कार्यान्वयन गराउँछ होइन, अब त्यो गृह प्रशासनका प्रमुख अथवा त्यसका मन्त्रीहरू नै भ्रष्टाचारमा मुछिनु, आर्थिक लाभ लिन उद्धत हुनुले यसले यो भ्रष्टाचारको जालो चाहिँ माथिसम्म छ भन्ने कुरा फेरि छर्लङ्ग बहसमा ल्याइदिएको छ। त्यसकारण यो गम्भीर विषय हो।
मानव तस्करी बेचबिखन चाहिँ भनेर चाहिँ अख्तियारले त भनिसकेको छ, त्यसमा अनुसन्धान गर्दैछ अख्तियारले। अब गृहमन्त्रीसम्म जोडिसकेपछि वास्तवमा यी शासक जनता देशलाई समृद्ध बनाउन, जनतालाई खुसी बनाउनको लागि रहेछन् कि भन्ने बुझ्ने कि जनतालाई शोषित गर्नको लागि, बेच्नको लागि, कसरी बुझ्ने आम जनताले?
हेर्नुहोस्, देश र जनताको चिन्ता भएको भए त आज हामी आर्थिक विकासमा नि कहाँ फड्को मारिसकेका हुन्थ्यौँ। दुई ठुला शक्तिशाली राष्ट्रबिच हामी छौँ होइन, चाइना र इन्डियाबिच।
अब एउटा के छ भने यहाँ त एउटा सत्ता कसरी टिक्ने र आफूले आर्थिक लाभ कसरी लिनेमा नेतृत्व अझ ठुला दलका नेतृत्वहरू केन्द्रित छन् भन्ने कुरा यसले पुष्टि हुन्छ। किनभने गृहमन्त्री भएका व्यक्ति जसले गृहमन्त्री बनायो त्यहाँसम्म आर्थिक लाभको लहरो छ भन्ने कुरा त त्यो छर्लङ्ग देखिन्छ होइन।
उहाँले नै चाहिँ ल्याउनु भएका चाहिँ सहसचिव अध्यगमनमा भनेपछि 9 महिना पहिला चाहिँ उहाँ चाहिँ त्यो ठाउँमा आउनुभएका र 10 महिना यो सरकार बनेको भएको छ, कसरी बुझ्ने त?
होइन, सहसचिव लेभलको मान्छेले त्यो कुरा बोल्नु भने यसमा गम्भीर केही कुरा नभए त्यसरी कुरा आउँदैन। किनभने त्यस्ता व्यक्तिहरूले त आफूभन्दा माथिका आफूलाई राम्रो राम्रो ठाउँमा चाहिँ नियुक्ति दिएर राखेका व्यक्तिका कुरा हतपति बोल्दैनन्। र एउटा हेर्नुहोस्, अहिले गृहमन्त्री आफै चाहिँ कानुन कार्यान्वयन गर्ने ठाउँमा हुनुहुन्छ, उहाँले चाहिँ अब जसरी त्यो लाखौँ रुपियाँ चाहिँ दिनको होइन पचासौँ लाख करोडौँ पैसा चाहिँ सङ्कलन गर्ने भन्ने कुरा त्यो आउनु नै एकदम लाजमर्दो हो। हेर्नुहोस्, अब उहाँ जापानमा एउटा चामलमा अलिकति गडबड हुँदा त्यहाँको मन्त्रीले राजीनामा दिनुभयो होइन। यहाँ त के भने लाजको पसारो, उहाँहरूलाई लाज सरम घिन केही पनि छैन, नैतिकता भन्ने कुरै छैन। यहाँ त कसैले राजीनामै दिँदैन। हेर्नुहोस् अब
तपाईँले जोडिहाल्नुभयो, यत्रो चाहिँ नि उनकै मन्त्रालय चाहिँ यत्रो चाहिँ आरोप प्रत्यारोप सामाजिक सञ्जाल हरेक ठाउँ तातेको छ, खण्डनै खण्डन भएको छ, दोषारोपण भएको छ, तर वर्तमान गृहमन्त्री कुन आधारमा कुन नैतिकतामा टेकेर चाहिँ नि देशको सुशासनको आधार र पहिलो शर्त हो सुशासन, शान्ति, सम्झौता, शान्ति भनेर चाहिँ भन्दै हिँडिराख्नु भएको छ, उहाँलाई यो घटना प्रकरणलाई छोएको आभास नै भएको छ, किन, के कारणले गर्दाखेरि?
हेर्नुहोस्, उहाँहरूलाई अहिले के छ भन्दा हामी काङ्ग्रेस र एमाले दुईवटा ठुला दल मिलेपछि हामीसँग लगभग 2/3 नजिक अरू दल पनि छन् र सत्तामा हामी दुईवटा मिलन्जेल यो सत्ता पल्टिँदा नि पल्टिँदैन होइन। र हामी अर्को चुनावमा पनि एकदम जनताको भोट जितेर आउँछौँ र यो देशलाई चाहिँ गणतन्त्रको नाम भजाएर एकलौटी शासन सत्ता गर्छौँ। जसो हिजो चाहिँ पञ्चायतकालमा राजाहरूले गरेका थिए, अहिले त उनीहरू चाहिँ छोटे राजा जसरी भएर भ्रष्टाचार, अब एउटा कानुन कार्यान्वयनमा विभेद छ, हरेक नागरिकलाई पीडा छ होइन, ठुलो जनशक्ति बाहिर जान परिरहेको छ, यहाँ रोजगारीको अवसर छैनन्, देश आर्थिक विकास छैन र एउटा संविधानका मौलिक हकहरू माथि नै सरकार चाहिँ निर्मम प्रहार गर्दैछ। यस्तो अवस्थामा पनि अब गृहमन्त्री, अब अहिलेका प्रधानमन्त्री होइन, अब प्रमुख दलका नेताहरू चुप लाएर बस्ने भने उहाँहरू चाहिँ के भने रोम जलिरहेछ, निरो बाँसुरी बजाइरहेछन् भने जस्तो उहाँहरू सत्ताको रतिरागमा र अर्थ सङ्कलन गर्न अथवा कति आर्थिक लाभ लिन सकिन्छ र आफ्ना मान्छेलाई कहाँ नियुक्त दिन सकिन्छ र कहाँ कसरी चाहिँ यो सिस्टमबाट यो व्यवस्थाबाट फाइदा लिने भन्नेतर्फ उहाँहरूको त्यो एक सूत्रीय ध्यान चाहिँ त्यतातर्फ मात्रै छ र अर्को सूत्रीय ध्यान उहाँको कहाँ छ भने सत्ता कसरी टिकाउने, छलछाम गरेर ढाँटछल गरेर अथवा एउटाले अर्कोलाई धोका दिएर पनि फेरि माओवादीसँग मिलेर भए पनि सरकारमै जानु पर्यो, काङ्ग्रेससँग मिलेर भए पनि सरकारमै जानु पर्यो, काङ्ग्रेस कम्युनिस्ट केही नभए पनि खालि सत्तामा गएर आर्थिक लाभ लिने। अब यहाँ हरेक सरकारका त्योभन्दा हेर्नुहोस् गृहमन्त्रीहरू सबै भ्रष्टाचारका काण्डमा सबै एउटा एउटा मुद्दामा पर्नुले यहाँका गृह प्रशासन, गृहमन्त्री, गृह प्रशासनमाथि नै गम्भीर प्रश्न चिन्ह खडा भएको छ।
त्यो त उहाँलाई किन छोइन भन्नु खोजेँ, के कारणले छुन सकेन? उहाँमा के नैतिकता नै समाप्त भयो कि? पटक पटक उहाँमाथि चाहिँ आरोप दोषारोपण हुँदै आएको छ, तिन कुनै घटना पनि उहाँमाथि थुप्रै प्रश्नहरू उठेका थिए, त्यसमा पनि बचाउ गरेको जस्तो चाहिँ आम जनताले आभास गरे।
उठे उठे
अहिले पनि यो घटनामा चाहिँ यत्रो घटना घटेको छ, त्यहीभित्र अख्तियार नै चाहिँ अगाडि बढिसकेको छ, अनुसन्धान गरिरहेको छ, तर गृहमन्त्री निर्धक्क रूपमा चाहिँ भन्दै हुनुहुन्छ सुशासन पहिलो शर्त हो है भन्ने चाहिँ बोल्दै हुनुहुन्छ। यो बोल्ने आँट कहाँबाट आयो त उहाँसँग?
होइन, यो हेर्नुहोस्, उहाँहरूको नैतिकता, सिद्धान्त, एउटा विचार, निष्ठा भन्ने उहाँहरूले तिलाञ्जली दिइसक्नुभयो र उहाँ खालि एउटा नेतृत्वलाई भजाएर चाकडी गर्ने र नेतृत्वको बलमा गएर सत्तामा टिक्ने र आर्थिक लाभ लिने यस्तै एजेन्डातिर अहिले केन्द्रित भएको भएर हेर्नुहोस् ठुला ठुला भ्रष्टाचारका काण्ड, तपाईँ चाहे गिरिबन्धु भन्नुहोस्, भुटानी शरणार्थी भन्नुहोस्, सुन प्रकरण, हरेक पार्टीका नेतृत्वका ठुला काण्डहरू आइरहेका छन्, त्यति कुनै माथि छानबिन भएका छैनन्।
नैतिकता हुँदैन एउटा व्यक्तिमा?
जब आफूलाई अलिकति कोही नेतृत्वप्रति चाहिँ प्रहार गर्नु छ भने उहाँहरूले भ्रष्टाचारका फाइल खोल्ने होइन, जस्तो अब रवि लामिछानेमाथि अब त्यो खोल्ने, त्यो सत्तामा मिलन्जेल नखोल्ने होइन। अहिले पछाडि जसरी चाहिँ सरकार चाहिँ यो सुशासन, अब शान्ति सुरक्षा र एउटा डेलिभरी दिनलाई उद्धत हुन्छ भन्ने हामीले पनि सोचेका थियौँ र यो सरकार बनेपछि एउटा सुशासन कायम होला र देश पनि अलिकति आर्थिक गतिविधि पनि तर्फ उद्धत होला भने हेर्नुहोस्, राष्ट्र ब्याङ्कको गभर्नर जस्तो राष्ट्र ब्याङ्क 58ले एक महिना अगाडि नियुक्त गर्ने, उहाँहरूले भागबन्डामा होइन राजनीतिक दलको मान्छे ल्याएर अब त्यो माथि पनि फेरि अदालतमा मुद्दा परिसक्यो होइन। अब भन्दा विवादै विवाद बनाएर सबै पदलाई विवादित बनाएर, मैले केही समय अगाडि यही माउन्टेन संवादमा पनि भनेको थिएँ, हिजो जसरी राजाको कारण राजतन्त्र, संवैधानिक राजतन्त्र सिद्धियो, यो गणतन्त्र यिनै गणतन्त्रका ठेकेदार जसले गणतन्त्र ल्यायौँ भन्छन् नि, उनीहरूले यो गणतन्त्रमाथि भस्मकुट गरिसकेका छन् र त्यो अहिले जसरी चौतर्फी जनता चाहिँ गणतन्त्रप्रति नै प्रश्न उठाइरहेका छन् होइन, त्यसलाई दबाएर अब मुख थुनेर र हामी चाहिँ यो गणतन्त्रको उपलब्धि एकलौटी रूपमा खाइरहन्छौँ भनेर उहाँहरूले सोच्नु भएको छ। त्यो नै यो व्यवस्था र यो दलहरूप्रति चाहिँ वितृष्णा जाग्नुको प्रमुख कारण हो र त्यो कारणमा उहाँहरू अझ नै सच्चिने, सुध्रेर आउने, मैले उहाँहरूको त्यो कुनै पनि छनक पाएको छैन। यो दुर्भाग्यपूर्ण अवस्था हो।
यसकै अर्को पाटो, हरेक घटना बाहिरिन्छन्, चाहे भुटानी प्रकरण हो, चाहे अर्को प्रकरण हो, चाहे बालुवाटार प्रकरण भनौँ, आशंका माथिसम्म गरिन्छ, त्यो देखिन्छ भने यता कता। तर हरेक घटनाक्रम चाहिँ नि या त प्रशासनका चाहिँ कर्मचारीसम्म टुङ्ग्याइन्छ या त भइरह्यो भने चाहिँ हामी चिन्छौँ। अब यो सहसचिव तीर्थराज भट्टराई पनि ल्याउने चाहिँ अहिले गृह प्रशासन नै हो। 9 महिना अगाडि भनेपछि गृह प्रशासनले ल्याएको आफ्नो अनुकूल मान्छेलाई ल्याउनु भयो नि त। उनी यति बलिया कसरी भएर यति बलिया हुनुमा चाहिँ नि अर्को पनि चाहिँ कारण थियो भने अहिलेसम्मको घटनाक्रम हेर्दाखेरि होइन त हामीसँग सर्वोच्च छ, बार छ, अख्तियार छ, अनि चाहिँ नि मन्त्री भएका मान्छेहरू, पोलिटिकल मान्छेहरू चाहिँ नि किन पर्दैनन् यो अनुसन्धानको दायराभित्र? किन च्याप्प थामिन्छ? जसरी तीर्थराजलाई चाहिँ थाम्नुभयो नि त, किन थाम्न सक्ने आधार के हाम्रो संविधानमा त्यो अधिकार छैन कसरी कुनै निकायहरूलाई, या उनीहरूलाई चाहिँ छुट छ, कसरी बुझ्ने हाम्रो नेपाली?
अब हेर्नु, संविधानमा चाहिँ एउटा सशक्त संवैधानिक आयोग, अख्तियार अनुसन्धान, अख्तियार दुरुपयोग अनुसन्धान आयोग 2048मा त्यो ऐन पनि बन्यो र भ्रष्टाचार निवारण ऐन 59 बनेपछि भ्रष्टाचारको मामिलामा अथवा कुनै आर्थिक अपारदर्शिता भयो अथवा आर्थिक अपचलन भयो भने त्यसलाई छानबिन गरेर मुद्दा चाहिँ माथिल्लो निकाय प्रधानमन्त्री गृहमन्त्रीसम्मलाई अनुसन्धानमा तान्न सकिने निकाय।
यो त भ्रष्टाचार मात्र भने कैयौँ देशमा हाम्रा महिलाहरूलाई चाहिँ पठाउने, बेसमा मानव बेचबिखन भनेको छ नि त, महिलाहरू त्यो पनि लाई बेचबिखनमा पार्ने, गुमराहमा राख्ने, त्यसपछि त्यो विदेशमा के अवस्था त्यो पनि थाहा नहुने भने त जघन्य अपराध होइन।
जघन्य अपराध हो, त्यसले प्रभावकारी काम गर्न सकिराखेका छैन। त्यसकारण पनि नेतृत्वले उन्मुक्ति पाइरहेका छन्। अर्को कुरा के छ भन्दा यहाँ चाहिँ विदेश मान्छे जुन नाममा पैसा खर्च गरेर जान खोज्छ र त्यहाँबाट चाहिँ सरकारमा बसेका व्यक्तिहरूले नै आर्थिक लाभ लिने,
अब सरकारमा बसेका व्यक्तिहरूले चाहिँ यस्तो खालको चाहिँ सेटिङ गर्छ, राज्यको चाहिँ प्रधानमन्त्री मन्त्री भनौँ सबै श्रम मन्त्रीले यो काम गर्छन् भने चाहिँ यो देशमा चाहिँ नागरिकहरू कसरी बस्लान् त भन्नु खोजेको कि
हो। त्यही भएर त यो देशमा अहिलेका युवा पुस्ता चाहिँ यहाँ चाहिँ एउटा सुशासन र एउटा कानुनले झन्झटिलो व्यवस्था गरेर यहाँ आर्थिक पनि विकास नभएको, कामहरू हुन नसकेका भएर यो देश छोड्ने क्रम चाहिँ व्यापक बढ्दो छ। त्यो सरकारप्रति पनि असन्तुष्ट हो।
हुने मात्रै भयो भने यहाँ त हेर्दाखेरि पठाउने पनि त यिनीहरूदेखि, यहाँ हुने मात्रै होइन पठाउने पनि यिनीहरूदेखि हेर्दाखेरि त देखिन त अब त
उहाँहरूले के भने आफै पठाएर आफै आर्थिक लाभ लिने होइन, अनि देशबाट ठुलो शक्तिलाई, युवा शक्तिलाई बाहिर पठाउने र यहाँ चाहिँ बचेकुचेका अब कार्यकर्ता लिएर
अध्यागमनबाटै चाहिँ नि जीवी राईले पनि पठाउने भनेर चाहिँ संवाद आएको होइन केही समय अगाडि, त्यहाँका कर्मचारीले पठाएको सेटिङ भन्ने त संवाद त आएकै हो।
हो त।
2080 सालको असारमा चाहिँ उनको चाहिँ नि राजधानी चाहिँ नि रोक्का भएपछि फेरि एकाएक खोलेर 28 गते पठाएको भन्ने त समाचार त अहिले पनि छ।
हो त, अब नत्र जीवी राई त कसरी बाहिर जान सक्थ्यो? बाहिर गएका व्यक्तिलाई त्यहाँ उजुरी पर्दा पर्दा पनि सहकारी विभागले पनि त्यो अनुमति दिएर बाहिर, अध्यागमन विभागबाट अनुमति दिएर बाहिर गएको छ र आज जीवी राई चाहिँ फरार छन्।
अध्यागमन दुईवटा मिलेर चाहिँ पठाएको भन्ने त समाचार
सहकारी ठगीका कोही बचतकर्ताले पैसा फिर्ता पाउन सकिरहेका छैनन् होइन। अनि गृह प्रशासनका अहिले गृहमन्त्री आफू आर्थिक लाभ लिनमा मस्त हुनुहुँदो रहेछ, अनि उहाँले कहाँबाट जीवी राई समातेर ल्याउनुहुन्छ? हामी जीवी राई समात्नु भएन, जीवी राई पक्रेन भन्छौँ। गृहमन्त्रीको ध्यानै त्यता छैन, कसरी आर्थिक लाभ लिनेपट्टि ध्यान भएपछि
दिनमै पचासौँ लाख उठ्थ्यो भन्ने समाचार त आइसक्यो बाहिर, आजसम्म कति उठाएको होला त?
होइन। यो त हेर्नुहोस् एकदम गम्भीर अपराध हो राज्यका।
10 मिनटसम्म, 10 मिनटसम्म मानौ, 10 मिनटसम्म पनि कति उठेको होला त?
अब यो त अरबौँ पैसा राज्यका जनतालाई डेलिभरी दिने र सेवा गर्ने पदमा बसेर यस्तो
त्यो पनि फेरि विदेश पठाउनलाई दासत्वको चाहिँ लागि बेचेका होइनन् नागरिक।
यो त मानव बेचबिखनमा मुद्दा चलाएर उनीहरूलाई उहाँ अब गृहमन्त्रीलाई यो अलिकति नैतिकता छ भने उहाँ यो विवाद आउन साथ हेर्नुहोस्
अनि त्यहाँसम्म यो अनुसन्धानको दायरा किन पुग्न सकेन, किन चाहिँ ल्याउन सकेन?
होइन, यो अहिले पनि पुग्दैन। यो पनि हेर्नुहोस्, तिनी जो सहसचिव लेभल छ त्यो बसेर टुङ्गाइन्छ र यी व्यक्तिहरूलाई केही पनि छैन भनेर उन्मुक्ति दिन्छ।
त्यसो भए यसरी मानौँ यी सबै चाहिँ नि मान्छेहरू एक तहका मान्छेहरू संविधानभन्दा माथि हुन्, त्यो अधिकार दिन्छ।
होइन, अहिले उनीहरूले त्यो देखाइरहेका छन्। राज्यका सत्ता पक्षका व्यक्तिहरू होइन, अझ विशेष गरी ठुला दल काङ्ग्रेस र एमाले नजिकका व्यक्तिहरूलाई चाहिँ कुनै न कुनै बहानामा होइन त्यो बचाउने र कानुनी आवरणमा छोप्ने प्रवृत्ति जसरी बढेको छ नि, त्यसले गर्दा जनतामा चरम असन्तुष्टि छ। सरकारप्रति जनतालाई विश्वास छैन। बरु हामी जस्तो बोलेका मान्छेका कुरा जनताले पत्याउन तयार छन्, सरकारका प्रधानमन्त्री गृहमन्त्रीहरूले बोलेका कुरा पत्याउन पनि तयार छैनन्। एथेन्टिक बढी भइकन उहाँहरूको झुटमुट कुरा पनि आइरहेको छ होइन। हेर्नुहोस्, अब तिनकुने घटनामा प्रहरी प्रशासनले आफूले बल प्रयोग गरेको छ, त्यहाँ हामीले केही पनि गरेको छैन भन्छ, चाहिँदैन भन्छ सरकार होइन।
त्यहाँ न्यायिक आयोग चाहिएन भन्ने हाम्रो प्रहरी सक्षम छ।
सरकारले गलत गरेको छैन भने त स्वतन्त्र न्यायिक आयोग बनाएर छानबिन गर्दै भइहाल्यो त, त्यो सरकारको त दायित्व हो नि होइन। अब सरकार त्यतातर्फ किन उद्धत छैन भने आफै फसिन्छ, त्यहाँ पनि गलत भएको छ। अनि आर्थिक रूपमा नि हेर्नुहोस् हजुर,
अब मैले एउटा कुरा सोधिहालेँ तपाईँलाई, यो त मानव बेचबिखन सम्बन्धीको चाहिँ मुद्दा हो, यो त अख्तियारले भनिसक्यो नि त। त्यसो भए सर्वोच्च अदालत अब ठुल्ठुलो हेरेर बस्छ, अन्तिम निकाय हो नि त। जुन देशमा चाहिँ नि सत्ता पक्षबाट चाहिँ नि मानव बेचबिखनको चाहिँ आरोप लाग्छ भने अब सरकार व्यवस्थापनले त काम गर्न सकेन, व्यवस्थापिकाले त काम गर्न सकेन भनेपछि न्यायपालिकाले चाहिँ कदम चाल्न सक्छ सक्दैन, कसरी बुझ्ने?
अब हेर्नुहोस्, न्यायपालिकामा कुनै पनि संविधान विपरीतका काम भयो भनेर विवाद उठ्यो अथवा
म फेरि जोड्दैछु, मानव बेचबिखन नेपालका धेरै नागरिकहरू बेचिए सेटिङमा भने हो नि त, अख्तियारले त्यही भने हो। त्यतिखेर पनि ठुल्ठुलो भएर बस्छ न्यायालय,
होइन, यस्तो छ, न्यायालयले त कुनै पनि विषय चाहिँ प्रवेश गरेपछि त्यसमा उसले व्याख्या विश्लेषण गर्छ, त्यो गर्छ होइन।
त्यहाँसम्म अन्धै हुन्छ। त्यसो भए जान्दैन।
अहिले सिधै अदालत किन हस्तक्षेप गर्दैन यो कुन
जब तीर्थराज चाहिँ नि नियन्त्रणमा आउने, उनलाई अनुसन्धान हुने, अनि गृहमन्त्री लगायत अन्य चाहिँ सरकारमा भएका मान्छेहरूमाथि प्रवेश गर्ने त भन्नु खोजेको कि कस्तो खालको संविधान, कस्तो खालको विधान बनायो त्यसो भए हामीले?
होइन, यो त हो, यो त के भने अदालत भन्दा पनि अहिले त अख्तियारको क्षेत्राधिकार हो, उसले अनुसन्धान गरिरहेको छ, उसले गृहमन्त्रीलाई पनि बयानमा बोलाउन सक्छ, उसँग त्यो असीमित अधिकार छ, संविधानले अधिकार दिएको
होइन, विभेद भएन भन्नुहुन्छ। तत्काल चाहिँ नि तीर्थ सहसचिवलाई त बोलायो, उसको पनि त मर्यादा छ नि, एक ठाउँमा त उसको पनि त स्तर छ नि त, योग्यता छ नि त।
छ। विभेद
तर गृहमन्त्रीलाई किन छोड्दैछु? जहाँ जहाँ यो प्रश्न उठाएको छ त्यहाँ त्यहाँ किन छोड्छ?
हो।
श्रममन्त्रीलाई पनि प्रश्न उठ्यो नि त, शरद सिंह भण्डारीलाई पनि उठाएको छ।
अब यसमा के भने तथ्य प्रमाण अख्तियारले के लाएर अब बयानमा नाम आइसकेपछि त्यो व्यक्तिलाई त उसले बयान गराउनै पर्छ होइन, त्यहाँ तथ्य प्रमाण पनि हेर्नुपर्छ र बयानमा नाम आइसकेपछि त्यो व्यक्तिलाई अब अख्तियारले बयान गराउनुपर्छ र त्यो बयानको प्रोसेसबाट दोषी देख्यो भने त्यसले अगाडि बढाउने। तर दुर्भाग्य यहाँ के छ भने अख्तियार
संवेदनशील विषय होइन यो, संवेदनशील विषय होइन यो।
संवेदनशील विषय हो, तर यहाँ दुर्भाग्यपूर्ण अवस्था के छ भने अख्तियारका आयुक्त, प्रमुख आयुक्तहरू काङ्ग्रेस एमालेको भागभण्डामा छन्, उनीहरूले आफ्ना पार्टीका माथिल्ला नेताहरूलाई चलाउँदैन। त्यो नचलाएकोले गर्दा आज देश भ्रष्टाचारको उसमा चाहिँ प्रधानमन्त्रीहरूले हामी शून्य सहनशीलता अपनाउँछौँ, निर्मम हुन्छौँ भन्दा पनि भ्रष्टाचारको मामिलामा सम्पूर्ण कर्मचारी वर्गदेखि लिएर राजनीतिक लबीबाट भएका भ्रष्टाचारमा अख्तियार चाहिँ
त्यसो भए त यसो भनिहाल्नु, त्यसो भए त सबै राजनीतिकरणमा चाहिँ चलिरहेछन्। अब ठ्याक्कै निष्पक्ष चाहिँ छैन भने त तपाईँले प्रश्न पार्दिहाल्नु पऱ्यो नि त्यसो भए।
होइन। त्यो त हेर्नुहोस्, अख्तियार अहिले सशक्त संवैधानिक आयोग भइकन निकममा आयोगको रूपमा साबित भएको छ र उसले निष्पक्ष छानबिन गरेर पदमा रहेका व्यक्ति अथवा काङ्ग्रेस एमालेका अहिले जो सत्ता पक्ष छन् होइन, उनीहरूका मुद्दा चाहिँ अगाडि बढाउन नसकिरहेको अवस्था त्यो प्रष्ट देखिन्छ, छ, प्रष्ट छ। यसले गर्दा नै आज जनतामा भ्रष्टाचार धेरै भयो होइन। अब नेतृत्वहरूका जीवनशैली कार्यशैली हेर्दा पनि त्यो कुरा प्रष्टिन्छ होइन। नेतृत्वहरूका आचार विचार व्यवहार सबै के छ भने जनता र हामीमा चाहिँ धेरै फरक छ। हामी चाहिँ राष्ट्रिय ठाँटका हौँ र जनतालाई चाहिँ हामीले एउटा चुनावको बेलामा त्यो मत लिने माध्यम मात्रै बनाएर पनि अघि बढ्न सक्छौँ। चुनावको बेला अलिकति पैसा खर्च गरिदियो
त्यसो भए यो गठबन्धन के को लागि रहेछ? अब आम जनता कसरी शान्ति, सुरक्षा, आर्थिक समृद्धि, क्रान्तिकारीको लागि बुझ्ने कि यही व्यथितिको लागि रहेछ, कसरी बुझ्ने आम जनता?
होइन। यो गठबन्धन त हेर्नुहोस्, पहिला हामीले भन्यौँ यो रवि लामिछाने र प्रचण्डहरू हटाउँदा चाहिँ यो अब भ्रष्टाचारका फाइल खोल्दैन भनेर मैले भने, ठुला भ्रष्टाचारका फाइल खोल्दैन भने अहिले मोहनबहादुर बस्नेतको एउटा आएछ, त्यो पनि अब उहाँहरूको के के कुरा नमिलेर अब मोहनबहादुर बस्नेत एकजना मात्रैको कुरा आएछ, अरूको आएको छैन होइन। त्योभन्दा माथिका टेराबक्स प्रकरणमा संलग्न भएका अरूका कुरा आएको छैन। त्यस कारण के छ भन्दा यो सरकार चाहिँ 2/3 नजिकको दम्बमा होइन, अब यो 84सम्म गएर 84को चुनाव जित्ने र अरू साना दललाई संविधान संशोधन गर्न सक्यो भने थ्रेसहोल्ड मार्फत सिद्ध हुने, नत्र तपाईँको यही अब कानुनी प्रक्रियामा लाने, दुःख दिने, जस्तो अब माधव नेपाललाई पतञ्जलीको जग्गा प्रकरणमा केही दिनपछि अख्तियारले समात्न सक्छ। अनि आफू चाहिँ त्यस्ता आफ्नो प्रकरणमा चाहिँ कर्मचारी वर्गलाई डामेर माथिल्लो ब्युरोक्रेसीलाई नीतिगत निर्णयको नाममा छुट्ने
थप प्रश्न पार्नु होला। केही समय गभर्नरकै चाहिँ प्रकरणमा चाहिँ नि 1 अर्बसम्मको चाहिँ नि माग गरेको चाहिँ संवाद आउँछ, हुँदाहुँदै पछि बैङ्कको ऐन विपरीत, राष्ट्र बैङ्कको ऐन विपरीत चाहिँ नि पार्टीकै चाहिँ मान्छेले चाहिँ नि गभर्नर नियुक्ति गरेको संवाद, त्योभन्दा अगाडि धितोपत्र बोर्डमा कुनै 7 वर्षसम्म चाहिँ नि को चाहिँ नि कमिसनको कुरा आएको घटनाक्रमले हेर्दाखेरि त यो सरकार ठ्याक्कै सुशासन पद्धति विकासको लागि भन्दा पनि काहीँ अर्कै प्रकरणको लागि हो कि भन्ने त आवाज त आम जनताले गर्न थालेन। कसरी बुझ्ने?
होइन। यस्तो हेर्नुहोस्, जब कुनै पनि नियुक्ति भागबन्डामा हुन्छ र त्यहाँ व्यापारीहरूको अस्वाभाविक चलखेल हुन्छ, कुनै आर्थिक लाभ लिन राजनीतिक दलका नेतृत्व उद्धत छन् भने उनीहरूले गलत काम गर्छन् भने त आज चाहिँ कानुनअनुसार गर्नुपर्ने नियुक्तिमा पनि होइन, त्यहाँ भागबन्डा छ, त्यहाँ झगडा छ, किचलो छ र जनताले ती नियुक्तिका पदाधिकारीलाई पैसा बुझाएर आयो भनेर मान्न परिराखेको अवस्था छ।
भागभन्डा लेनदेन
त्यहाँ पैसाको चलखेल नहुने अवस्था र सरकार पक्षका जनताप्रति भरोसा हो, जनतालाई सरकारप्रति भरोसा भने यस्ता कुरा उठ्दैन थियो र यी कुरा उठ्नु आफैमा दण्डहीनता, कानुनी अराजकता र सुशासनको मर्यादा र सीमा विपरीतका व्यवहारहरू भइरहेका छ भन्ने सरकार पक्ष र नेतृत्वले बुझ्न नसक्नु र यो व्यवस्था र यो गणतन्त्र आइरहँदा पनि आज जनताहरू सडकमा गणतन्त्रको विरोधमा निक्लिनु पर्नुको एउटा प्रमुख कारण त्यो पनि हो।
उता प्रचण्ड बोल्दै हुनुहुन्छ, समृद्धि उन्मुख भएको छ, निराशा हुनु हुँदैन जनताले भने चाहिँ बोल्दै हुन्छ बागलुङ पुगेर, यो सत्य हो? कसरी बुझ्ने?
होइन, समृद्धि भएको छ, नेतृत्वका आसेपासे नजिक भएका व्यक्ति र दलहरूका अब मन्त्री त्यो पद पाउनेहरूको चाहिँ जीवन समृद्ध भएको छ। त्यो अब प्रचण्ड पनि त्यसमा पर्नुहुन्छ। अब उहाँ हेर्नुहोस्, आफै उहाँ चाहिँ लाखौँ रुपियाँ पर्ने होटेलमा बस्नुहुन्छ, उहाँको जीवनशैली ठाँटबाँट होइन, उहाँसँग लुटिया पैसादेखि भ्रष्टाचार गरेसम्म पैसा अकुत सम्पत्ति छ भने त्यो त उहाँहरूलाई त एउटा जीवनशैली र देशमा ठुलो परिवर्तन भएको महसुस भइरहेको छ। उहाँको नजिकका आसेपासे परिवार त्यो पार्टीका लाभ पाउने र काङ्ग्रेस एमालेबाट जो लाभ पाइरहेका छन् अथवा चाहिँ सरकार नजिक भएर फाइदा लिइरहेछन्, उनीहरूलाई त यो स्वर्णयुग भइरहेको छ र यो गणतन्त्रको फल चाहिँ उनीहरूले ठुलो पाएका छन्, तर जनताले चाहिँ दुर्भाग्यवश त्यो फल चाख्न पाइरहेको अवस्था छैनन्। देश आर्थिक विकासमा फड्को मारिरहेको छैन। हेर्नुहोस्, हामी दिन प्रतिदिन बाह्य ऋण बोकिराखेका छौँ, थप्दैछौँ टाउकोमा होइन। अनि ती ऋणबाट आएका अहिले त हेर्नुहोस्, हामीले केही अगाडि संवादमा भन्थ्यौँ, प्लेन दुईवटा प्लेन राम्रोसँग आरेको चलेको छैन नेपाल एयरलाइन्सको। अब यहाँ चार चारवटा एयरपोर्ट, अब अहिले त ती एयरपोर्ट किन बनाएर छन् भन्ने छरपष्ट त्यहाँ संसदमै तमासा गरेर चाहिँ त्यहाँ समितिहरूमा भइरहेका छ। हरेक त्यो योजनाहरू ल्याउँदा चाहिँ त्यहाँ कमिसन भ्रष्टाचार छ भन्ने कुरा त अब मैले भनिनँ, तपाईँले भन्नु भएन, तिनै माननीय सांसदहरू अहिले उच्छितो काट्दैछन् एकले अर्का।
तपाईँले जोडिहाल्नुभयो। अहिले सडक सदन हरेक ठाउँ भनौँ जहाँ जहाँ चाहिँ सांसदहरू छन्, सरकारका मान्छेहरू छन्, नेताहरू छन्, समितिहरू छन्, संवैधानिक समितिहरूमा पनि संवाद के चलिरहेछ, भ्रष्टाचार बेथिति र यो संवाद आइपुग्दासम्म पनि पोखरा लगायत कैयौँ प्रकारको चाहिँ संवाद चलिरहेछ, मात्रै बेथिति भलै चाहिँ अनुसन्धान भएर कहाँ पुग्छ अर्को पाटो होला, तर हरेक घटनाहरू चाहिँ बाहिर आइरहेछन्।
हो
ठ्याक्कै अहिले तपाईँलाई मैले प्रश्न सोधेँ भने यो ठ्याक्कै गणतन्त्रको कुन स्वरूप हो अहिले तपाईँले बुझ्दाखेरि?
होइन, यो त हेर्नुहोस्, एउटा गणतन्त्रको नाम भजाएर लुटतन्त्र र आर्थिक लाभ लिन उद्यत र एउटा पार्टी पद्धतिकै विकृत स्वरूप हो यो। किनभने हेर्नुहोस्, आज संसदमा संसदीय समितिमा एक पार्टीकाले अर्को पार्टीकालाई भ्रष्टाचार गरिस्, पोखराको होइन हामी भैरवको देखाउँछौँ होइन र भन्नु र अहिले गृहमन्त्रीका यस्ता कुरा हुनु र प्रत्येक दलका नेताहरू हेर्नुहोस्, कोही गिरिबन्धु प्रकरणमा, कोही टेरामक्स प्रकरण छ, कोही एनसेल प्रकरण छ, भुटान शरणार्थी भन्दा त यिनीहरूबाट त जनताले के छ भन्दा केही परिवर्तन हुन्छ भन्ने आश र अपेक्षा गर्न बन्द गरे हुन्छ भन्ने कुरा उनीहरू आफै पुष्टि गर्दैछन्।
कोही टेरामक्स, कोही भुटानी छ,
र यो व्यवस्थाको चाहिँ अहिले दुर्दिनका दिन जसरी सुरु भएको छ, सडकमा विरोध भएको छन्, यिनीहरू चाहिँ संविधानका मौलिक हक विपरीत होइन, दल खोल्ने अधिकार छ, स्वतन्त्रपूर्वक बोल्न पाउने अधिकार छ, शान्तिपूर्वक भेला सम्मेलन गर्ने, यसलाई प्रतिबन्ध लाउनु पर्ने स्थितिमा अहिले चाहिँ सञ्चार मन्त्रीका अभिव्यक्ति किन आयो भने यिनीहरूका क्रियाकलाप, यिनीहरूको गतिविधि, नेतृत्व सरकारमा रहेका व्यक्तिको पुरा अपारदर्शी र भ्रष्टाचारमा लिप्त छ भन्ने कुरा हामीले मात्रै भनेनौँ। अब संसदमा संसदीय समितिमा एक अर्काले भनिरहेछ भन्दा त त्यो सर्पको खुट्टो सर्पले देख्छ भने जस्तो कसले कहाँ के खाएको छ उहाँहरू छरपष्ट गर्दै हुनुहुन्छ र जनता चाहिँ आज टुलु टुलु रोएर तमासा हेर्नुपर्ने अवस्थामा छन्।
सांसदहरू भनिरहेका छन्। अब अर्कोतिर चाहिँ सरकारकै व्यक्तिहरू भनौँ, मन्त्रीहरू भनौँ, मान्ने सम्मान्ने सबै के भन्दैछन् भने यसपटकको गणतन्त्र भव्यताका साथ मनाउनुपर्छ, 14, 15, 16 गते उत्साहका साथ मनाउनुपर्छ भने चाहिँ नि गणतन्त्र मूल समारोह समितिले चाहिँ नि भनिसकेको छ र त्यसमा प्रधानमन्त्री स्वयंले नै भन्नुभएको छ। यस्तो अवस्थामा यस्ता खालका संवादका बिचमा जनताले साँच्चीकै चाहिँ उत्साहका साथ गणतन्त्र दिवस मनाउन सक्छन्, कसरी बुझ्नु?
जनताले मनाउँदैनन्। जनताले त हेर्नुहोस् गणतन्त्रको विरोध गर्न थालिसके, त्यसबाट वास्तविक उपलब्धि पाएका जो व्यक्ति छन् पदमा तिनीहरूले मात्रै गणतन्त्र दिवस मनाउने। जनतालाई गणतन्त्र दिवसको कुनै खुसियाली चाह छैन, होइन? दलमा लाएर सीमित फाइदा लिए व्यक्तिले गणतन्त्रलाई उत्साह मनाउलान्। जनताले त हिजो हेर्नुहोस् पञ्चायतकालमा जनताको दैनिक जीविकोपार्जन जसरी चलेको थियो अहिले पनि असहज छ, होइन? आर्थिक विकास हुन सकेका छैन। एकाध बाटा त्यो दैनिक प्रशासनिक काममा सुधार भएको छ, त्यो केही नै भएको छैन भन्ने होइन।
त्यो त स्वाभाविक पाटो नै हुनु हुने क्रम नै, विकास हुने क्रम नै हो त्यो त।
स्वाभाविक बाटो हो, ठुलो देखिने उपलब्धि केही नेतृत्वले भिजन मिसन ल्याएर कुनै ठुलो उपलब्धि गरेका छैन। त्यस कारण उहाँहरू चाहिँ अब गणतन्त्रको रतिरागमा आफै रमाएर, होइन, आफूले कमाएको चाहिँ सम्पत्ति अनि आफूले कमाएको पद प्रतिष्ठाको चाहिँ रमाइलो इन्जोय गरिराख्नु भएको छ। तर
त्यसो जनता चाहिँ नि गणतन्त्रको चाहिँ पक्षमा देखिँदैनन्।
होइन, जनताको नजरमा नेतृत्वहरूले नै गणतन्त्रको चाहिँ चिरहरण गरिराखेका छन् भन्ने कुरा अहिले त्यो देखिँदैछ।
अब धेरै दिन पनि छैन, आज 10 गते, अब चाहिँ नि 5 दिनपछि, 5 दिन किन 4 दिनै भन्ने, 14 गतेदेखि त भव्यता साथ मनाउनुपर्छ भन्ने कुरा हो र यसको विकल्प हुनु पनि सक्दैन। हाम्रो पनि त्यो व्याख्या हो, जनताको शासन सबसे उत्तम शासन हो, तर जनताको शासन बन्न सके सकेन भने अर्को पाटो हो। त्यसो भए तपाईँले व्याख्या गर्दाखेरि तपाईँको अनुभवले, तपाईँको विश्लेषणले यसपटक जनता उत्साहित हुँदैन भन्ने तपाईँको बुझाइ हो।
होइन, जनता उत्साहित हुँदैनन् र हेर्नुहोस् जनतालाई के छ भन्दा नेतृत्वले त्यो उत्साहित बनाउने काम पनि गरेको छैन, होइन? त्यस्ता गतिविधि छैन। सुशासनमा हेर्नुहोस् अहिले तपाईँको रवि लामिछाने सहकारी ठगी मुद्दा चलेर थुनामा बस्दा र अरू काङ्ग्रेस एमालेका अदालती प्रक्रियाबाट होइन थुनामुक्त हुँदा पनि सरकारप्रति औँला ठडिराखेको छ र सरकारको अनुसन्धान पद्धति जुन प्रहरी प्रशासनले गर्छ त्यसमै केही प्रभाव छ र अब दोषीलाई काहीँ उन्मुक्ति दिया देखिन्छ, काहीँ निर्दोषलाई पनि त्यो प्रक्रियामा लगेर अप्ठ्यारो स्थिति सिर्जना गरिन्छ। अब आज के देखियो भने राज्यले चाह्यो भने होइन भोलि हामीलाई समेत लगेर दुःख दिन सक्ने, सबैलाई गर्ने र राज्य नै यहीतर्फ अग्रसर भएको देखिन्छ। अब प्रधानमन्त्री जस्तो सम्मानित व्यक्ति हरेक व्यक्तिका कुराका जवाब फर्काएर बस्नुहुन्छ, होइन? त्यो स्थानीय सरकार प्रमुख मेयर बालेन शाहको होस् अथवा कुनै पनि अभियन्ताका होस्, उहाँले जवाब फर्काउनुहुन्छ र आफू चाहिँ हेर्नुहोस् त्यो पानी जहाज कम्पनी भनेर त्यहाँ स्थापित गरेर त्यहाँ पैसा उगारेको छ, भ्यू टावरका नाममा पैसा दुरुपयोग भइरहेका छ।
त्यो सबै घटना त बाहिर आउँदैछन् एकपछि अर्को।
एकपछि अर्को आउँदैछन्। आज त हेर्नुहोस् ठुला ठुला अन्तर्राष्ट्रिय विमानस्थलमा सब आर्थिक लाभ लिनको लागि र कमिसन लिनको लागि निर्माण भएको छन्। त्यहाँ चाहिँ न त्यो प्लेनहरू चलेर त्यहाँबाट देशले पर्यटनहरू विस्तार भएर आर्थिक लाभ लिन सकेका छ।
आर्थिक क्रान्ति भनेको भ्रष्टाचार भयो त्यहाँ।
भ्रष्टाचार यो उनीहरूको आर्थिक क्रान्ति भयो, नेतृत्वहरू जसले आर्थिक लाभ लिन सक्छ। अनि अर्को कुरा के भने नीतिगत निर्णयको नाममा मन्त्री परिषदलाई नै एउटा संवैधानिक कानुनी प्रक्रिया अथवा अदालतमा यो मुद्दा पनि परेको छ, त्यो अदालतले एउटा व्याख्या गरेर त्यसलाई चाहिँ कानुनी दायरामा नल्याउने भने अब त नीतिगत भ्रष्टाचार धेरै हुन थाल्यो।
अब यहाँबाट त्यसो भए तपाईँलाई मैले सोधेँ, पटपट तपाईँले पनि सोधेँ, अब त नेताहरू सचेलान्, सडकमा मान्छे आउन थाले भनेर पनि तपाईँलाई पनि प्रश्न सोधेँ मैले। यहाँबाट यी मान्छेहरू सचेलान् त यी शासकहरू देख्नुहुन्छ तपाईँले?
होइन, यस्तो छ हेर्नुहोस्, हो तपाईँले भने जस्तो मैले पनि के सोचेको थिएँ भने जस्तो अब रवि लामिछानेको रासोपा पार्टीहरू चुनाव जितेर आयो होइन, ठुला दलहरूलाई केही त अलिकति नसिहत भयो होइन, र बालेन शाहको जसरी उदय भयो होइन, त्यहाँ काङ्ग्रेस एमालेका माथिल्लो तहका नेताहरूले चुनाव हार्न पर्यो, यसले यिनीहरू सचेला भने यिनीहरू सच्चिने छाँटगाँट र त्यो चाहिँ म देखिनँ। अहिले पनि के छ भन्दा दुईवटा ठुला दल मिलेर अथवा भएन भने सरकार परिवर्तन गरेर नि आर्थिक लाभ र आफ्ना मान्छेलाई नियुक्ति दिने र जनतालाई चाहिँ यो गणतन्त्रको विकल्प छैन भनेर होइन, राजावादी भनेर जसरी विरोधमा सडकमा आउन लागेका छन्, उनीहरूको आवाज मात्रै दबाएर सरकार हिँड्यो भने यो सरकारले चाहिँ संविधान विपरीतको काम पनि गर्छ र सरकार जनताको नजरमा आलोच्य हुँदै जसरी गइरहेका छ, यिनीहरू सुध्रिने छाँटकाँट र छनौट चाहिँ त्यो कुनै पनि हालतमा देखिन्न।
उहाँहरूको
बरु किमार्थ यिनीहरूले व्यवस्थै सिद्धाउँछन् होइन, उनीहरूले यसको चाहिँ लाभ र यसको चाहिँ उपलब्धिहरू खाएर मात्रै मर्छु भन्ने जुन सोचाइराखेका छ होइन, त्यहीतर्फ चाहिँ नेतृत्वहरू उद्धत छन् भन्ने देखिन्छ।
तपाईँले भनिहाल्नुभयो गणतन्त्रको पक्षमा मान्छेहरू देखिँदैन भन्नुभयो तपाईँले भन्दै गर्दाखेरि। अब 15 गतेको पनि कुरा गरौँ। 15 गते गणतन्त्र दिवस पनि छ, अर्कोतिर गणतन्त्र विरुद्धमा आउनुपर्छ भने चाहिँ राप्रपा लगायतका चाहिँ नि राजा पक्षधरहरूले चाहिँ नि काठमाडौँ मान्छेहरू उतार्दैछौँ भनेर पनि घोषणा गरिसकेको अवस्था छ। त्यसो भए त्यो पक्षमा मान्छे देखिन्छ अब?
होइन, विरोधमा मान्छे धेरै छन् र अहिले हेर्नुहोस् लोकप्रियताको ग्राफ पनि विरोधमा बढिराखेको छ होइन। अब हामी 46 63को आन्दोलनमा
त्यसो भए काठमाडौँ मान्छे आउँछन् गणतन्त्रको विरुद्धमा?
होइन हामी हिँडेका मान्छे होइन, अहिले के देखिन्छ भने संवैधानिक राजतन्त्र राख्नुपर्छ होइन र सरकार विरोधी आवाज राजाहरू लोकप्रिय हुँदै गएका छन्, गणतन्त्रका नेतृत्वहरू अहिले केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ, राष्ट्रको प्रमुख, हेर्नुहोस् राष्ट्रपति त बरु
मानव बेचबिखनमै हामीले जोडिसकेको संवाद सरकारी लागेको छ भने त आइसक्यो संवाद भनेपछि सरकारी हो नि।
अब गृहमन्त्रीसम्म त्यस्ता लागेपछि सरकार पनि अब जसले कानुन कार्यान्वयन गर्छ, यस्तो अवस्थामा गणतन्त्रका हामी स्टेक होल्डर हौँ भन्नेले कुनै कारवाही प्रक्रिया नै अगाडि बढाउँदैन र ठुलो ठुलो हेरेर बस्छन् भने जनता त कुनै दिन हेर्नुहोस् कानुन संविधान होइन व्यवस्था सबै छोडेर सडकमा आयो भने कुनै पनि त्यो नियम कानुन फङ्सनले काम गर्दैन। जनता त्यसरी आउनेतर्फको प्रारम्भिक सङ्केतहरू देखाइसकेका छन्। त्यो चाहे दुर्गा प्रसाईको आन्दोलनमा आएर होस् होइन, अथवा प्रधानमन्त्रीलाई जुनसुकै ठाउँमा जाँदा हुटिङ गरेर होस् होइन, अथवा राजाले आह्वान गर्दा सडकमा मान्छे आएर हो, त्यसको प्रारम्भिक सङ्केत चाहिँ त्यो देखाइसकेका छन्। त्योतर्फ नजानी गरी सुधार्नको लागि नेतृत्वहरूको कार्यशैली, जीवनशैली, आचरण पद्धति, सिद्धान्त सबै सुध्रेर आउन पर्ने दुरावस्था हुन सकिरहेको छैन दुर्भाग्यवश, र त्यो हुने छाँटकाँट पनि छैन।
फेरि सोधेँ मैले, गणतन्त्र दिवसकै पूर्व सन्ध्यामा 18 वर्ष पुरा भएको छ, 19 वर्षमा प्रवेश गर्दैछ सम्भवतः। त्यसकै पूर्व सन्ध्यामा चाहिँ नि पोखरा प्रकरण लगायत भैरव प्रकरण लगायत कैयौँ प्रकरण चाहिँ हामी संवाद गर्दै गर्दै फेरि मानव बेचबिखन पनि राज्य संयन्त्रभित्रैबाट सरकारै भनौँ न, गिरे भनौँ न त सरकारसम्मकै संवाद रह्यो, श्रम मन्त्री भने सरकारभित्रकै मान्छे भनौँ सबै समग्र घटना प्रकरण चाहिँ मानव बेचबिखन चाहिँ जोडेर आउँदाखेरि र अर्को पक्षमा यसैको विरोध हुँदाखेरि त्यसो भए गणतन्त्रको पक्षभन्दा पनि राजाको पक्षमा चाहिँ उकालो गर्ने मान्छेहरू चाहिँ काठमाडौँ भेला हुन्छन्, यसरी बुझौँ।
प्रमुख। अब राजा र अझ हेर्नुहोस् यहाँ त जनताले के चाहिरहेका छन् भने अलिकति आर्थिक विकास गर्ने, बरु संवैधानिक हक अधिकार भन्दा पनि आर्थिक विकासमा जाने एउटा डिक्टेटर टाइपको चाहिँ नेतृत्व खोजिरहेका छन् जनताले।
त्यो पनि त्यसो भए
त्यो कसिलो खालको, त्यो चाहे तपाईँको कुनै व्यवस्था परिवर्तन भएर आओस्, चाहे यही व्यवस्थाभित्रबाट आओस् होइन, चाहे आर्मीबाट आओस्, त्यसरी आएर त्यसले देशलाई चाहिँ आर्थिक विकासमा लैजाओस्, भ्रष्टहरूलाई चाहिँ भ्रष्टाचारमा कारवाही गरोस्, देशमा आर्थिक सामाजिक होइन सबै सुशासन कायम गरोस्, देश आर्थिक विकासमा लैजाओस् भन्ने खोजिराखेका छन्।
भ्रष्टहरूलाई चाहिँ समाप्त गर्न सक्ने।
दुर्भाग्यवश त्यस्तो नेतृत्व आउन सकिराखेका छैन, फेला परेका छैन होइन। अब कुनै दिन जनता जुरुक्क कसैको नेतृत्वमा उठेर यो सरकार विरुद्ध सडकमा आयो भने सरकारलाई त्यो चाहिँ थेग्नलाई हम्मे पर्ने स्थिति चाहिँ त्यो सिर्जना भइराखेको छ। त्यो सरकारमा बसेका व्यक्तिहरू अहिले पनि मस्तसँग आनन्दसँग हामी चाहिँ गणतन्त्रमा छौँ, जनता हाम्रो पक्षमा छन्, त्यो भोट आइहालेको छ, चुनावमा हामीलाई नै भोट दिन्छन् भनेका छन्। त्यो सपना चाहिँ सधैँ साकार हुँदैन र त्यो कुन दिन त्यसको परिस्थिति बिग्रिन्छ त्यो दिन अब न नेतृत्व प्रहरी प्रशासन कसैले थाम्न नसक्ने अवस्था नि सिर्जना हुने सङ्केत देखिरहेको
त्यसो भए सबैले दोष जनतालाई नै लाउँछन्, हामीले भोट पाइहाल्छौँ, भोट जितेर आउनुहोस् हराउनुहोस् भन्ने पनि उहाँहरूको संवाद हो। त्यसो भए हाम्रो देशको जनता बुझ्दै नबुझ्ने हुन् कि यो प्रश्न तपाईँहरूलाई हामीले गलती सोधिरहेको हो कि ठ्याक्कै के हो खास नेपालको घटना परिघटना
अब हेर्नुहोस्, जनतामा एउटा के छ भन्दा चुनावको बेलामा जुन आर्थिक अभाव छ होइन, अब अलिकति बुझ्ने जनता पनि कम छन् ग्रामीण क्षेत्रतिर, अशिक्षित मान्छेहरू पनि छन् होइन, त्यो तराईतिर पनि छन्।
जसलाई पैसाले प्रभाव पार्न सकिन्छ।
अब त्यसले गर्दा जनताको मतमा उनीहरूले जित्छन्। तर जो सहरी क्षेत्रका बुझ्ने मान्छेहरू छन्, सरकारका प्रविधि होइन र अहिलेको कार्यशैलीको विरोध भइराखेको छ र अस्ति हेर्नुहोस् रासोपा सहरी क्षेत्रमा जसरी जितेर आयो त्यो पनि एउटा ब्यालेट मार्फत त्यो विद्रोह नै हो होइन। अनि अर्को कुरा के छ भन्दा काङ्ग्रेस एमाले यता ठुला दुईटा दलका प्रमुख व्यक्तिहरू बसेर सरकार बनाउँदा पनि एउटा पदहरूमा नियुक्ति गर्ने भागभन्डा छ, अदालतदेखि सबै क्षेत्रमा राजनीति छिराइसकेका अवस्थाले गर्दा जनता सरकारप्रति अहिले पनि ढुक्क र भरोसा छैनन् होइन। त्यसकारण जनता चाहिँ सरकारले भने कुनै डाटा पनि भन्दा चाहिँ बरु बाहिरी मान्छेले भनेको कुरो पत्याउन तयार छन्। त्यसकारण सरकारप्रति अलोकप्रियता र अविश्वसनीय अवस्था जसरी सिर्जना भएको छ, यो चाहिँ समग्र गणतन्त्रको लागि नै दुर्भाग्यपूर्ण अवस्था सिर्जना भइरहेको छ। त्यो नेतृत्वको कारण अथवा दलहरूका नजिकका कार्यकर्ताको कारण होइन, मान्छेमा जनतामा दलका मान्छे एक थरी, हामी जनता एक थरी भन्ने त्यो कानुन कार्यान्वयनमा पनि विभेद देखाएको छ। यो नै व्यवस्थाको लागि अहितकर साबित हुँदै गइराखेको देखिन्छ।
तपाईँलाई के कुरा जोड्नु पनि भयो, जनताले चाहिँ एउटा बलियो व्यक्ति खोजेका छन्, सुशासनको कडी चाहिँ थाम्न सक्ने, जसले त्यो डन्डा बजाउन सक्छ सुशासन कायम गर्नलाई भन्ने त्यो व्यक्ति चाहिँ अहिलेको व्यवस्था अघि तपाईँले त्यो पनि व्याख्या गर्नुभएको थियो कि हरेक ठाउँमा चाहिँ राजनीतिकरण भयो, माथिल्लो तहसम्म विभिन्न निकायहरूमा, अब तल त छँदैछ। यस्तो अवस्थाबाट चाहिँ राम्रो तपाईँले सोचे व्यक्ति आउन सक्छ त भन्नु खोजे। तपाईँले अघि रविको पनि कुरा जोड्नुभयो,
अब हेर्नुहोस्, यसको लागि चाहिँ के छ भन्दा जस्तो यो व्यवस्थाबाट आउन नसकेरै मान्छे होइन, रवि बालेन हर्कहरू जस्ता व्यक्तिलाई एउटै आएर केही गर्न सकेन, असफल गराइयो भन्ने र ठुला दलका नेताहरू विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओली तिनीहरूलाई असफल गराउन कानुनी रूपमा कुन हत्कण्डा अप्नाएर हुन्छ होइन, काहीँ उपप्रमुखलाई चाहिँ त्यस्ता गतिविधिमा संलग्न गराएर, काहीँ कानुनी प्रक्रियामा लगेर प्रहरी मार्फत होइन मुद्दाहरू उठाएर यो गर्नाले के छ भन्दा ठुलो जनताको मासलाई चाहिँ अहिले के परेको छ भने सरकार यसरी जाने हो भने यो व्यवस्था पनि परिवर्तन हुनुपर्छ र यहाँ व्यक्ति पनि परिवर्तन हुनुपर्छ भनेर राजाले बरु आह्वान गर्दा होइन त्यो राजतन्त्र फ्यालिया व्यवस्था भए पनि आज हेर्नुहोस् राजा खुलमखुला छाती फर्काएर हिँडिरहँदा नेताहरू चाहिँ भित्र बसेर थोर्र भएर काम नपरे अवस्था छ। र अब सञ्चार मन्त्रीले त हामी गतिविधि नै गर्न दिन्नौँ भन्नु परिसक्यो, किन त्यो अवस्था आयो त होइन? प्रजातन्त्र गणतन्त्र ल्याएर जनताले यत्रो बलिदान दिएर आएको व्यवस्थाप्रति प्रश्न चिन्ह र त्यहाँ खबरदारी किन उठ्न थाल्यो त? उहाँहरूको कार्यशैली सही थियो भने त हामी नै यो नेतृत्व व्यवस्था उत्तम हो भनिराखेका छौँ त, तथापि त्यसले उत्तम डेलिभरी दिन सकिरहेका छैन। आज हेर्नुहोस् न, गणतन्त्र ल्याएका व्यक्तिहरू, गणतन्त्रका सरकारका व्यक्तिहरू भ्रष्टाचारमा लिप्त छन् त, आर्थिक लाभ लिन उद्धत छन् त, पद बाँडफाँड गरिराखेका छन्, अनि एउटा पद चाहिँ महिनौसँग तिक्रमबाजी गरिरहेका छन्, कसले कसलाई कैँची हान्ने, छिर्के हान्ने, लडाउने भन्ने खेल त्यहाँभित्र छ। अनि दलका इमान्दार निष्ठावान कार्यकर्ता आज पाखा लगाइसकेको अवस्था छ। त्यहाँ चाहिँ सुन्न मुसुन्ड र जो पैसा छ, पावर छ, तिनै व्यक्ति छन् र नेतृत्व एकलौटी पार्टी कब्जा भइराखेको छ। त्यो चाहे काङ्ग्रेसमा होस्, चाहे माओवादी होस्, चाहे एमाले होस्। र चुनाव यति आर्थिक रूपमा बोझिलो र खर्चिलो भएको छ, एउटा जेन्युन मान्छे चुनाव उठ्न नसक्ने अवस्था छ। त्यो चाहे पार्टीकै होस्, पार्टीमा टिकट लिन त कति पैसा खर्च गर्न सक्छस् भन्नुपर्ने अवस्था छ। अनि जनताले चाहिँ आर्थिक लाभ लिन नसकिरहेको अवस्था छ। कानुनमा समानता भए पनि कार्यान्वयनमा विभेद छ। प्रहरीले हेर्नुहोस्, आज राजनीतिक दलका नेताको नजिक, सरकारका नजिकका व्यक्तिको मुद्दा एउटा ढङ्गले त्यसलाई अनुसन्धान गरेर टुङ्गाइदिन्छ होइन। कोही नभएको एउटा नेता नागरिकको सानो सानो कुरामा मुद्दा चलाइदिन्छ, ठुलो ठुला दलका नजिकका व्यक्तिका ठुला काण्ड मुद्दा पेन्डिङ राखिदिन्छ, त्यो मुद्दा चलाउँदैन। तपाईँको 3000 5000का घटना गरेका मुद्दा चलाउँछ भन्दा गृह प्रशासन विभेद भइछ। अब गृह मन्त्री आफै आर्थिक लाभ र भ्रष्टाचारमा लाग्नुहुन्छ, प्रधानमन्त्री आफैका अकुत सम्पत्ति र भ्रष्टाचारका काण्ड आउँदा उहाँ चुप लाग्नुहुन्छ होइन।
अब गर्न के बाँकी रह्यो तपाईँले प्रश्न गर्नु?
अब गर्न बाँकी के रह्यो भने यो व्यवस्थालाई उहाँहरूले अब घाटमा पुर्याउनु मात्रै बाँकी छ, त्योतर्फ उहाँहरू उद्धत हुनुहुन्छ। अब कुनै दिन त्यो उहाँहरूले यो व्यवस्था सिद्धाको समाचार त्यसको विश्लेषण हामीले सुन्न पाउँछौँ।
केही समय अगाडि चाहिँ प्रधानमन्त्री घडीको बारेमा प्रश्न उठिरहेको थियो, उनीलाई लाउने जुत्ताको बारेमा प्रश्न उठिरहेको थियो, कम्बोडीको प्रश्न उठिरहेको थियो, अब गृहमन्त्री पनि सरिसक्यो, श्रम मन्त्रीमा आइसक्यो घटनाक्रम त।
उठ्यो।
अब के बाँकी छ यो सरकारको?
अब त यो त के भने लाज घिन सरम सबै पचाएर सरकारमा बसिरहनु र राजीनामा नदिनु र कानुनी दुहाई दिँदै हामी कानुन रूपमा सुरक्षित छौँ भनेर एउटा अब चुनाव पनि हामीले नै जित्छौँ होइन, हामी नै यो गणतन्त्र ल्याएर जनतालाई एकदम धेरै परिवर्तन भइछ भनेर सुनाउनु बाहेक उहाँहरूसँग अरू कथा अरू कुरा केही पनि छैन।
अघि तपाईँले पटपट जोड्नु भएको थियो, सञ्चार मन्त्रीको कुरा जोड्नु भएको थियो। साँच्चीकै संविधानले चाहिँ नि चाहेको खण्डमा उहाँहरूले चाहिँ नि राजाको वकालत गर्ने, संविधानकै विरोध गर्ने अधिकार नभएको हो त कसरी बुझ्ने आम जनताले?
होइन, हेर्नु, संविधानको धारा 17 ले स्वतन्त्रताको हक दिएछ होइन।
संविधानको विरोध गर्न पाइन्छ पाइँदैन यो अवस्थामा?
यस्तो हेर्नुहोस्, अब संविधानको विरोध त तराईवादी दलहरूले त्यो संविधानै जलाए, विरोध गरे, तिनीलाई लिएर अहिले सरकार बनाइराखेको छ होइन।
त्यो अधिकार दिएको छ कि छैन भनेर नदिए त कसरी बनाएको त भन्नु खोज्या।
संविधानको होइन, यस्तो छ हेर्नुहोस्, देशको सार्वभौमिक सत्ता, भौगोलिक अखण्डता होइन, र अब गणतन्त्रका मूलभूत कुराहरू बाहेक चाहिँ होइन अब परिवर्तन हुँदैन भनेको छ। तर अब जनताले के भने त्यो व्यवस्थाको विरोध गर्न नपाउने, त्यसको आवाज उठाउन नपाउने भन्ने कुरा होइन। किनभने हिजो यिनै काङ्ग्रेस एमाले दलहरू दल प्रतिबन्ध लागेको बेलामा पनि त दलका कुरा उठाएर आएकै हुन्।
त्यसो भए सञ्चार मन्त्री किन बोल्यो? त्यसो सञ्चार मन्त्री गलत बोले होइन त? त्यसो भए त उहाँले संविधानको विरुद्ध बोल्नु भएन।
अनि सञ्चार मन्त्रीले एउटा संविधान विरुद्ध गलत बोल्नुभयो र अर्को कुरा के छ भन्दा यो चाहिँ पञ्चायतकालको जस्तो एकदम
थ्रेट, चुनौती
चुनौती देखेर दलहरूलाई त्यसो भए त राप्रपा र रासोपालाई प्रतिबन्ध लगाइदिए भइहाल्यो त, लगाइदिए भइहाल्यो त।
सदनमै लगाउनु पर्यो।
अब सबै शक्ति उहाँहरूसँग छ होइन, संविधानमा त्यो अधिकार रहन्छ भने त्यो दललाई किन राखिरहनु पर्यो त?
अनि यो प्रश्न सञ्चार मन्त्रीलाई कसले सोधिदिने त? त्यसो भए राज्य कुनै निकाय छैन त्यसो भए
होइन, यही सार्वजनिक सञ्चार माध्यमबाट हामी सोध्छौँ त, र तपाईँहरूसँग अधिकार रहेछ ल।
तपाईँले त सोध्नुभयो, सम्बन्धित निकायहरू मैले अघि पनि जोडेँ, विभिन्न निकायहरू छन् नि। यो त जनताको चाहिँ नि जुन चाहिँ नि आवाज छ, अधिकार छ, त्यसलाई कुण्ठित गर्न खोजे होइन।
त्यसलाई अब सञ्चारकर्मीले नै सोधेर उहाँ चाहिँ मुख लुकाएर भाग्नुपर्ने अवस्थामा हुनुहुन्छ। सञ्चारकर्मीले नै त्यो प्रश्न सोध्छन्, उहाँ जवाफ नदिन सक्ने अवस्थामा हुनुहुन्छ। उहाँले अस्ति सफेद झुट मन्त्री परिषदको निर्णयमै एकचोटि बोलिदिनु भयो नि,
तिनकुने घटनामै राज्यद्रोहको चाहिँ नि आरोप लगाइयो। तपाईँले अघि जोड्नुभयो, राज्य कसैले विखण्डन गर्दैछ, सार्वभौम सत्तामाथि चाहिँ कसैले प्रहार गर्दैछ भने यस्ता घटनाहरूमा मात्रै चाहिँ राज्यद्रोहको मुद्दा लाग्न सक्छ।
त्यो पनि हतियारसहित प्रदर्शन गर्नु पर्यो।
भनेपछि यहाँ हुँदैछ के त? त्यसो भए राज्यद्रोहको मुद्दा लाग्छ त यस्तो घटनामा?
होइन, लाग्दैन। हेर्नुहोस्, राज्यद्रोह चाहिँ मुलुकी फौजदारी संहिताको तपाईँको दफा 49, 50, 51मा छ।
बरु कुनै समय सिकेराउले बोलेको थियो नि यो संवाद त, टुक्राउनुपर्छ भनेर,
त्यो 50मा राज्यद्रोह सम्बन्धी व्यवस्था छ। राज्यद्रोह चाहिँ देशको भौगोलिक अखण्डता, सार्वभौम सत्ता पल्टाउने हिसाबले अथवा यो देशलाई टुक्रा पार्ने हिसाबले जातीय विखण्डन होइन, जातीय द्वेष होइन, विभिन्न जनजातिबीच चाहिँ द्वन्द्व चर्काउने, गृहयुद्ध मचाउने यस्ता गतिविधि चाहिँ राज्यद्रोह हुन् र यिनलाई चाहिँ कानुनी दायरामा ल्याउन सकिन्छ।
त्यो मात्रै राज्यद्रोह हुनसक्छ।
अब शान्तिपूर्वक प्रदर्शन होइन, अब संवैधानिक राजतन्त्र राख्छु भनेर चुनाव जितेर आएको एउटा पार्टी छ राप्रपा होइन, अब उसलाई नै प्रतिबन्ध लाउने, उसले त्यो माग लिएर ऊ सडकमा शान्तिपूर्वक जान सक्छ। त्यसमा त के भने नेतृत्वले राम्रो चाहिँ काम गरेर जनतालाई विश्वास दिलायो भने त जनता आउँदैन नि सडकमा। तर जनता आउने अवस्था त गणतन्त्रवादी नेतृत्वको कारण आज भइरहेको छ। त्यस कारण हिजो जसरी राजाले राजतन्त्र, संवैधानिक राजतन्त्र राजा ज्ञानेन्द्रले सिद्धाए होइन, यिनीहरू यो व्यवस्थै सिद्धाउन उद्यत छन्। मैले त कैयौँ दिन अगाडिदेखि भनिरहेको छु, कैयौँ महिना वर्ष। अब आज त्यो कुरा चाहिँ देखिँदैछ, किनभने उहाँप्रति जनतालाई भरोसा छैन। यो भनिरहँदा कतिपय दलमा लागेका व्यक्तिले यो चरम निराशावादी कुरा गर्यो। मैले यहाँ भनिरहेको छु, दैनिक प्रशासनिक काम होइन र एउटा बाटोघाटो त्यो स्वाभाविक विकासका कामहरू भइरहेका छ। अब हेर्नुहोस्, भूकम्पका कारण घरहरू बने, सहर बन्यो, त्यो पनि सरकारको कारण होइन। सरकारले केही बाटोघाटो अझ त्यो पनि विशेष गरी अहिले पछिल्लो समय त घर जग्गामा चाहिँ सरकारकै मान्छेहरूका त्यहाँ लगानी गर्ने र त्यहाँ बाटो खोलिदिने, त अनाधिकृत ठाउँमा पनि बाटो खोलेर बरु बाढी पहिरो भुछ्याइकरणलाई सरकारले बढाउ दिएको छ। अनाधिकृत प्लटिङहरू भइरहेको छ, राज्य मुखदर्शक भइरहेको छ होइन। र जहाँ अनुमति लिएर गर्न पर्ने काममा पनि हेर्नुहोस्, आर्थिक लाभ लिन त्यो सरकार नजिकका र दल नजिकका व्यक्ति नै उद्धत छन्। त्यसकारण चाहिँ के भने बाटोघाटो बन्यो, अलिअलि चाहिँ प्रशासनिक क्षेत्रमा सुधार भयो भन्दा त हेर्नु विश्व कहाँबाट कहाँ पुगिसक्यो होइन। हाम्रा प्रशासनिक सुधार अलिअलि काम भएको चाहिँ सरकार विकास हो, हामीले ठुलो परिवर्तन गऱ्यौँ भनेर रमाइराखेको छ, यो स्वाभाविक होइन।
यस्ता खालका चाहिँ संवाद बहस हुँदै गर्दाखेरि हुन त हिल्टनसम्म पनि कुरा आयो नि त, अब यो कतिको सत्य त्यो अर्को पाटो होला, तर संवाद त यिनकै विरुद्धमा फैलिरहेका छन्। हेर्दाखेरि घटना प्रघटना हेर्ने हो भने विभिन्न प्रकरणहरू छन्, ठुल्ठुला प्रकरणहरू पनि यिनकै नाम सुनिन्छन्। फेरि मान्छे यिनै हुन्, 46 सालपछि यिनी मान्छेहरू छन्, केही मान्छे नहोला यी बाहेक तिनीहरू छैनन्, ती बाहेक त यी मान्छेहरू नै हुन्। हेर्दाखेरि सुन्दाखेरि तिनकै नाम वरिपरि घुम्छ। पतञ्जलीको चाहिँ जग्गा सम्बन्धी पूर्व प्रधानमन्त्रीको नाम जोडिरहेकै छ, अर्को प्रकरण अर्को मान्छेको नाम जोडिन्छ, मान्छे त यिनै हुन्। एकातिर यो संवादले तीव्र रूप पाइराख्नु, घटना एकपछि अर्को बाहिर आइराख्नु, 15 गतेसम्म त राजै आउँछ भने पनि संवाद चलाइराख्नु भएको छ नि त, जगमान गुरुङ लगायत कैयौँ मान्छेहरू त यो सम्भव छ तपाईँले देख्नुहुन्छ?
होइन, तत्कालै राजा आउने सम्भव त देख्दिनँ म। त्यो भनिरहँदा के भने गणतन्त्रका नेतृत्वहरूको भ्रष्टाचारको काण्डहरू होइन, अनि उनीहरूका जीवनशैली, कार्यशैली र दलभित्र पनि एउटा आफ्नो एकलौटीपनले गर्दा दलकै कार्यकर्ता इमान्दार पनि खुस छैनन्, असन्तुष्टि छन्। त्यसले गर्दा जनताको असन्तुष्टि चाहिँ कुनै न कुनै रूपमा कुनै दिन सडकमा त्यो आँधीबेहरीको स्थितिमा आयो भने, हेर्नुहोस् चुनाव जित्यो नि भन्न बङ्गलादेशमा पनि त चुनाव जितेरै आएको शेख हसिनाको सरकार थियो नि होइन।
पार्टीहरूमा थियो।
त्यस कारण अहिले केपी शर्मा ओलीको लोकप्रियताको ग्राफ त जनताको नजरमा घटिराखेको छ। त्यो पार्टीका नेतृत्व, पार्टीका व्यक्तिलाई पनि थाहा छ, खालि उहाँ नजिक भएकाले त्यो कुरा बोल्दैनन्। उहाँ लोकप्रिय हुनुहुन्छ, उहाँले बहुत राम्रो काम गर्नुभएको छ भन्छन्, तर जनता त्यो मान्न तयार छैनन्। यो भने के हो भन्दा अब अहिलेका केपी शर्मा ओली प्रधानमन्त्री, काङ्ग्रेस सभापति शेरबहादुर देउवाका असक्षमता र उहाँहरूका आर्थिक लाभ लिने पद्धतिले गर्दा पार्टी एकलौटी कब्जा पनि भएको छ र पार्टीले गरे निर्णय कतिपय कार्यकर्तालाई नै मन परेको छैन। तथापि उहाँहरू चाहिँ दुईवटा मिलेर गएपछि हामीसँग स्पष्ट बहुमत छ, पार्टीमा पनि सरकारमा नि स्पष्ट बहुमत छ भनेर जुन दम्म पाल्नु भएको छ होइन, यो कुनै दिन पटाक्षेप हुन्छ र यसैको कारण चाहिँ यो व्यवस्था चाहिँ सिद्धिनेतर्फ उहाँहरूले लगिराख्नु भएको छ भन्छु म चाहिँ। त्यो अरू कुनै जनताको कारण होइन, कुनै राजावादीको कारण भएको छैन, उहाँहरूकै कारण चाहिँ यो विरोधका आवाजहरू चाहिँ बुलन्द भइरहेछन्, गणतन्त्र विरोधी आवाज बुलन्द भएका छन्। र त्यसमा चाहिँ अब बालेन, हर्क, रविहरू यी सबै सिद्धिने हो भने बरु राजा आएर यिनीहरूलाई अङ्कुश लाओस् अथवा यिनीहरूलाई चाहिँ भ्रष्टाचारको मामिलामा निर्मम रूपमा सरकारले कारवाही गर्ने सरकार आओस् भन्ने चाहिँ चाहना जनतामा अहिले देखिन्छ।
त्यसो भए जुनसुकै बेला पनि विप्लव हुन सक्छ भन्ने तपाईँको संवाद हो।
होइन, त्यो त हुनसक्छ। हेर्नुहोस्, जनताले चाह्यो भने कुनै संविधान, कुनै प्रहरी प्रशासन होइन, तिनीहरूले पनि केही थेग्न सक्दैन। तर अब जनता
नेताहरू सचिने त तर्खरमा देखिन हेर्दाखेरि तपाईँको विषय।
होइन, त्यो नेताहरूको त्यो सङ्केत देखिन्न, तर दुर्भाग्य भन्नुपर्छ नेताहरू सुध्रिएर युवालाई नेतृत्व हस्तान्तरण गरेर जनतामा अब चाहिँ युवा आए अथवा यिनीहरूले चाहिँ केही योजना ल्याउँछन्, काम गर्छन् कि भन्ने अवस्था दिया भए चाहिँ यो गणतन्त्र सुन्दर हो, यसमा मान्छेले आश भरोसा पनि गर्थे। अब नेतृत्व खुलमखुला भन्नुहुन्छ, म बाँचन्जेल एमाले मेरो भन्नुहुन्छ, काङ्ग्रेसको सभापति बाँचन्जेल काङ्ग्रेसको, अब प्रचण्डको माओवादी 10 टुक्रा भने प्रचण्डकै हो। त्यस कारण उहाँहरू बार बार परीक्षण भइसक्नु भएको छ, उहाँहरूले स्पष्ट भिजन र उहाँहरू अब त्यो जोस चाँगा पनि छैन। सबैजना पार्टी सभापति भइसक्नुभयो, अध्यक्ष भइसक्नुभयो, प्रधानमन्त्री भइसक्नुभयो, अब उहाँहरूलाई केही चाहिने नै छैन। सम्पत्ति टन्न थुपार्नुभयो, आलिसान महल, आलिसान जीवनशैली देखिहाल्यो। हिजो राजाले चाहिँ दरबारमा सम्पत्ति चाहिँ उ गर्यो, भाइ भारदार राखे भनेर राजाको विरोध भएको, आज उहाँहरूका कार्यकर्ता भाइदारको रूपमा छँदैछन् प्रतिरक्षा गर्न होइन। अब त्यसैलाई आर्थिक लाभ, त्यसैलाई चाहिँ पद उहाँहरू बाँडफाँड गर्न व्यस्त हुनुहुन्छ। त्यस कारण उहाँहरू त के भने चाहिँ अब देश जलिरहँदा पनि निरो चाहिँ बाँसुरी बजाएर मस्त थिए भने जस्तै भइछ अहिले देशमा।
त्यसो यस्तै घटना हुने हो भने यो व्यवस्था रहन सक्दैन भने तपाईँको विचार।
देशमा चाहिँ व्यवस्था विरोधी आन्दोलन हुन थालिसक्यो। मान्छे सामाजिक सञ्जालबाट प्रत्येक सरकारका र नेतालाई आज बिरामी भएर काहीँ घाइते भयो, गाडी पल्ट्यो भने ठिक भयो, मर्न पर्ने भनिराखेका छन् होइन। उहाँहरू चाहिँ सत्ता बाँडफाँड र त्यसको चाहिँ पदहरू कसलाई ल्याउने र आर्थिक लाभ कुन कुन क्षेत्रबाट, सञ्चार मन्त्रीले काँडा लिने, गृहमन्त्रीले काँडा लिने भनेर हिँड्नु भनेको छ। यो व्यवस्था फेलियर गर्नुतर्फ उहाँहरू उद्धत हुनुहुन्छ।
उहाँहरू जनताप्रति छैनन् कि आफू कसरी मोटाउने, आफू कसरी बन्ने भन्ने मात्रै चाहिँ उहाँहरूको चाहिँ ध्येय हो।
उहाँहरूले जनताप्रति कुनै धारणा भावना ठिक होस् भन्ने
अन्त त जनता बेच्ने भन्नेमै आरोप लागिरहेको छ।
त्यस्तो मान्छेले अब जनताप्रति चाहिँ कुनै वेलफेयर गभर्मेन्टको रूपमा यो सरकार प्रस्तुत हुन लायक मैले देखाएको छैन।
हस् मैले यहीँ टुङ्गेँ। यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
हस्, तपाईँहरू तपाईँको मिडियालाई नि हार्दिक आभार व्यक्त गर्छु। यही नै हाम्रो चाहिँ दुर्दिन व्यवस्थाको हुनुको प्रमुख कारण हो।
हस् दर्शकवृन्द, आजको संवादमा गृह मन्त्रालयसँग जोडेको चाहिँ नि मानव बेचबिखनको पाटोमा हामीले प्रश्न उठायौँ र समग्र अर्थतन्त्र गणतन्त्रमा चाहिँ भइरहेको घटनाक्रमलाई जोड्यौँ हामीले। कसरी चाहिँ नेताहरू चाहिँ नि आफ्नो भागबन्डा हिसाब किताब चाहिँ गरिरहेका छन् गणतन्त्रमा, जनतालाई चाहिँ गणतन्त्र सर्वोपरि भन्ने चाहिँ व्याख्या गरिरहेका छन् र यसमा चाहिँ गरिरहेका कैयौँ पाटोहरूका चाहिँ विकृतिका पाटोमा हामीले प्रश्न उठायौँ। यदि यस्तै व्यथिति गर्दै जाने हो भने जनता चाहिँ सधैँ चुप भएर बस्न सक्छन् भन्ने कुरा भन्न सकिँदैन। गणतन्त्र तब मात्रै बलियो हुन सक्छ जब जनताले गणतन्त्रको श्वास चाख्न पाउँछन्, सुशासनको प्रत्याभूति गर्न पाउँछन्, तब मात्रै जनताले गणतन्त्रको चाहिँ प्रशंसा गर्न सक्छन्, उकालत गर्न सक्छन्। यो पाटोमा चाहिँ सत्तापक्ष र सरकार, नागरिक सबै हामी चाहिँ सजग हुनुपर्ने बेला आएको छ। जसले गलत गर्दैछन् लखेड्न सक्नुपर्छ, कानुनको दायराभित्र ल्याउन सक्नुपर्छ, तब मात्रै सुशासन कायम हुन सक्छ, सुशासनले मात्रै गणतन्त्र बलियो हुन सक्छ भन्दै आजको कार्यक्रम माउन्टेन सम्बन्धमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।